त्यति बेला त हाम्रो नयाँ घर पनि बनिसकेको थियो। हामी नयाँ घरमा बस्न थालिसकेका थियौं। हाम्रो नयाँ घर पहिलाको भन्दा ठूलो, झ्यालै झ्याल ढोकै ढोका भएको दरबार जस्तो लाग्थ्यो। यस्तो घरमा बस्न पाएकोमा मन साह्रै रमाएको थियो। हामी पनि ससानै हुनाले एउटा कोठामा पकाउने, खाने र एउटा कोठामा सुत्ने, अरू घर सिंगै खाली थियो। भाडामा पनि हाम्रा घरमा मान्छेहरू बस्न थालेका थिए। समयको त्यही अन्तरालसँगै एउटा चरणको अभ्यास गरिसकेकी थिए। म पूरा अक्षर लेख्न, पढ्न जान्ने बनिसकेकी थिए, तर मैले अझै कापी कलम पाएकी थिइनँ। मनमा लाग्न थालिसकेको थियो, मैले पनि अरूले जस्तै कलम, कापी, किताब पाए कस्तो हुन्थ्यो, यी मैले जानेका अक्षरहरू राम्ररी लेख्न पाए कस्तो खासा हुन्थ्यो। मन थाम्न नसकेर एक दिन बाबासँग भुइँमा लेखेर कापी कलम मागे। तर बाबालाई मैले कापी कलम माग्नु भनेको अति अनावश्यक कुरो लाग्यो। खुसी भएर मलाई प्रोत्साहन गर्नुको साटो उनी यति क्रूर बने कि बाबाले त म माथि लौरो पो वर्षाए। त्यसको मार कलिलो शरीरलाई भन्दा कलिलो मन मस्तिष्कलाई ज्यादा पर्यो। कलिलो मन त्यस दिन साह्रै दुख्यो। त्यो दुखाइ सायद शरीरले त्यति महसुस गरेन, कोमल हृदयले त्यसको महसुस गर्यो। त्यो आँखाबाट आँसुको रूपमा बाहिर निस्किएर बर्सियो। त्यस दिन त्यस रात आँसुको वर्षा झरी रोकिँदै रोकिएन। यी बुढाको मन पत्थरको थियो। यी बुढाले यसभन्दा अगाडि पनि मैले कापी कलम माग्दा ठ्याम्मै वास्ता गरेनन्, हप्काएर दिँदै दिएनन्। त्यस दिन पनि म धेरै बेर रुँदा उनलाई झर्को लागेछ क्यारे। आफ्नी जोइलाई आदेश दिए, यो सापे रुन्छे, यसलाई झटारो फालिदे। यस्ता व्यवहारका क्रूरता, पाखण्डताहरू मैले भोग्नु भोगे। स्वयं आफ्ना भनिनेहरूका लागि पनि यस्तो दयाको पात्र भए म, जसले बिहान बेलुकाको भात सित्तैमा खुवाइदिन्थ्यो, जसले जस्ता भए पनि एक सरो लुगा लगाइदिन्थ्यो। न गरी खानु न मरी जानुको जिन्दगी बाँचे। हुन पनि हो, म मान्छेको जिन्दगी पाएर पनि न त गरेर खान सक्थे, न त मरेर जान सक्थे। मलाई गाली गर्दा यसै भन्थे आफ्नाहरू। बारम्बार म माथि यस्तै शब्दहरू वमन हुने। जे जस्ता शब्दहरू भए पनि मैले सजिलै निलेरै बाँचे। भन्छन्, मान्छेलाई बरु एक दुई लौरो हानेको चोट निको हुन्छ, शब्दले हानेको र त्यसले पारेको घाउ जिन्दगीभर बल्झिरहन्छ। आखिर त्यस्तै हुँदो रहेछ। बाबासँग कापी कलम माग्दाको त्यो दिन सम्झिँदा अहिले पनि हृदयको एउटा पाटो कता कता दुख्छ, पीडा हुन्छ र त्यो मान्छेको क्रूर व्यवहारप्रति आक्रोश जाग्छ। किनभने त्यस दिन मैले कति उत्साहित बनेर मागेकी थिएँ कापी कलम, तर त्यो उत्साह उमङ्गमाथि बाबाले निर्दयी पाराले दमन गर्न खोजेका थिए। अर्थात् उनले म माथि लौरो वर्षाए र ठूलै काम गरे भन्ने ठाने होला, तर उनले केही ठूलो काम गरेका थिएनन्। उही बलेको आगामा घिउ थप्ने काम मात्र गरे। ममा उम्रिँदै गएको चेतनालाई न त उनले बिना सित्ती एउटी अबोध बालिकामाथि निर्ममतापूर्वक लौरो वर्षाएर मार्न सके, न त अरू कसैले छेकबार लाएर त्यो बढ्न छोड्यो। आमाले त्यस दिन कुन दयाले हो कुन्नी मलाई एउटा नयाँ कापी र कलम ल्याएर दिइन्। जिन्दगीमा पहिलो पटक नयाँ कलम त्यसै दिन पाएकी थिएँ मैले। तर म यो हर्षमा पनि रमाउन पटक्कै सकिन। बरु आँखाबाट आँसु बर्सिरह्यो, थोपा थोपा, तप्प तप्प तप्प। म भन्दा कान्छी बहिनी मिनाले आफ्ना मसिना हातका औंलाले मुसार्दै नरौ बाबा नरौ भन्दै आँसु पुछिदिएकी थिए। उसका मसिना हातभरि मेरो आँसु लागेछ क्यारे। उसले आफ्नो सानो फ्रकमा पुछी। मिनाले हुन त यसअघि पनि आफ्ना कापीका खाली पानाहरू च्यातेर दिन्थे, आफ्ना कलमहरूले लेख्न दिन्थे, आफ्ना किताबहरू हेर्न पढ्न दिन्थे। पहिला पहिला जस्तो बाबा आमाहरूलाई पोल लगाइदिएर गोदाई कहिल्यै खुवाइन। सायद उसको पनि अलिकति चेतना पलाइसकेको रहेछ। कुनै कुराले म रुन्थे, ऊ नजिकै आएर अँध्यारो मुख लाएर बस्थे। ऊ स्कुलको पुस्तकालयबाट विभिन्न खालका बाल पुस्तकहरू मेरै लागि भनेर ल्याइदिन्थे। यी पुस्तकहरू धेरै विषयका थिए, ती जम्मै मजाले पढे मैले। मलाई कथा कविताहरू बढी मन पर्थ्यो। आफूलाई मन परेका कथा कविताहरू कापीमा सारेर राख्थे। कतिपय किताबका अरू ज्ञान विज्ञानका कुरा पनि टिप्थे। मैले भनिसके कापी कलम पाएको दिन म रमाउन सकिन, तर भोलिपल्ट मैले अघिल्लो दिनका सारा कुरा बिर्से। बिर्सनु पनि पर्थ्यो, किनभने तितो कुरालाई सम्झेर त्यसप्रति मन दुखाएर मात्र मेरो यात्रा अगाडि बढ्न सक्दैनथ्यो। बिहानको कलिलो घामले मेरो शरीरभरि न्यानो स्पर्श गरे झैं ममा दमन गर्न खोजिएका ती बाल उत्साह उमङ्गका बोटहरू नयाँ जरा हालेर तङ्ग्रिए। हो, भोलिपल्ट मैले आफ्नो अगाडि सेतो कापीमा सेता पानाहरू पल्टिरहेका त्यही नजिकै कलम लडिरहेको देखे। त्यसले मलाई उठाएर यी सेता पानाहरूमाथि मसी भर या अक्षरहरूले भर भने जस्तो लाग्यो।
नभन्दै मैले लडिरहेको कलम उठाएर ती सेता कागतका पानाहरूमाथि कुदाए। पहिलो पटक डर त्रासबाट मुक्त भएर अक्षर, शब्द, वाक्य, अझ भनौं किताबका अनुच्छेदहरू लेख्न सार्न पाउँदाको ती खुसी म कसरी व्यक्त गरौं। यही प्राप्तिका लागि यति धेरै पीडा भोगेकी केटीले आफूले चाहेको कुरा पाउँदा कति धेरै प्रसन्न भइहोली। शब्द र वाक्य बनाउन जानिसकेकी मैले किताबका अक्षरहरू पनि पढ्न, लेख्न जान्नु कुनै अनौठो कुरो थिएन। म भन्दै थिए, मेरी बहिनी मिनाले मलाई यति धेरै माया गरी जुन सायद बिरलै दिदी बहिनीहरूले गर्छन्। उसले प्रत्येक दिन स्कुलबाट घर फर्किँदा मेरा लागि नयाँ पुस्तकहरू लिएर नआएको दिन हुँदैनथ्यो। हो, म एक्लै भएको बेला तिनैलाई साथी बनाएर समय बिताउँथे। हो, ती पुस्तकहरू एक एक गर्दै पढ्थे। अब म अरू किताबहरू पनि पढ्न जान्ने भए। ती किताबहरूमा मलाई साहित्य, विज्ञान र सामाजिक विषयका बढी मन पर्थे। त्यति बेला मैले मान्छेलाई कसरी दया, प्रेम, करुणा र क्षमा देखाउनु पर्दो रहेछ, कसरी व्यवहार गर्नु पर्दो रहेछ, कसरी मान्छेलाई सहयोग गर्नु पर्दो रहेछ भन्ने मानव स्वभावका कुरा अलिकति भए पनि चाल पाए। ती पुस्तकहरूबाट मैले अलिकति अक्षरकै माध्यमले भए पनि मानव दुनियाँलाई बुझे। किताबका कथा कविताहरूमा चित्रण गरिएका पात्र पात्राहरूलाई पढ्दा मनमा कुनै पात्र पात्राहरूप्रति करुणा, दया, माया, कुनै पात्र पात्राप्रति घृणा जाग्थ्यो, तिनीहरूप्रति रिस उठ्थ्यो। ती पात्र पात्राहरूलाई पढ्दा म पनि त्यस्तै खुसी, दयालु, परिश्रमी हुन पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। एक्लै भएको बेला ती पात्र पात्राहरूको ठाउँमा आफूलाई राखेर हेर्थे। कहिले राजकुमार हुन्थे, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमार दिक्पाल, कहिले राजकुमारी सुनकेसरा हुन्थे। त्यो सपनाको संसार साँच्चै सुन्दर थियो। म यथार्थ संसारमा भन्दा रंगीन संसारमा रमाउँथे। घरमा भएका पत्र पत्रिकाहरू पनि बाबाका आँखा छली छली हेर्थे र पढ्थे। कहिलेकाहीँ बाबाले रामायणका श्लोक भाका हाली हाली पढ्थे, गाउँथे। म छेउमा गएर सुन्थे र मनमा लाग्थ्यो, यो रामायण भन्ने किताब पढ्न जान्ने हुन पाए म कत्रो मान्छे हुन्थे होला। तर उनले छुन पनि दिँदैनथे। बुढाले लुकाएर कहाँ राख्थे कहाँ, खोजी कार्य हुन थाल्यो। यी बुढाले कता राख्छन् नभन्दै ओछ्यान मुनि भेट्टाए। त्यसै दिन मैले सबैले पढेको रामायण किताब पहिलो पटक छोएर पढे। त्यो किताबका पानाहरूमा देवता भनिएका पात्र पात्राहरूका निकै आकर्षक चित्रहरू रहेछन्। त्यो किताबमा पनि अरू किताबहरूका जस्तै अक्षर रहेछन्। मज्जाले पढ्न जान्ने हाम्रा बाबाले पढेको रामायण मैले पनि पढे। मलाई रामायणमा फरक अक्षर हुन्छन् भन्ने लागेको थियो, तर रामायण पल्टाएर हेरेपछि त्यो भ्रम स्वतः हट्यो र आफूलाई निकै ठूली मान्छे भएको अनुभूति गरे। ती संघर्षका दिनलाई सम्झी त्यसै त्यसै आह्लादित बने। नेपाली साहित्यका आदिकवि भानुभक्तलाई आफैले नजिकैबाट पढ्न र उनको रामायणलाई छुन पाएकी थिए। देवता भनिएका राम, राक्षस भनिएका रावण नामक दुवै पात्रहरूलाई नजिकैबाट बुझे। त्यति बेला मेरो बाल मस्तिष्कले रामलाई असल ठान्यो, रावणलाई खराब। खोइ किन यस्तो दृष्टिकोण राखे मैले, म अहिले भन्न सक्दिन। तर अन्त्यमा रामले आफ्नो श्रीमतीको सतीत्वमाथि अविश्वास गरेर त्यो अपमानले सीता धरतीमै विलय भएको प्रसंगले मलाई साह्रै मर्माहत बनायो। अन्त्यमा रामलाई पनि सज्जन ठानिन। पहिला पहिला बाबा म प्रति त्यति सकारात्मक थिएनन्। बुढा म प्रति किन आक्रामक थिए त्यो मैले कहिल्यै बुझिन। अब त बिस्तारै बिस्तारै सकारात्मक हुँदै गएका थिए। उनले मलाई नयाँ कापी कलम नदिए पनि उनले काम चलाएर उब्रिएका खाली कागतका पानाहरू र थोत्रो कलमहरू दिन थालेका थिए। समयले ढुङ्गा त पगाल्छ भने मेरा बाबा त मान्छे, उनको मन ढुङ्गाले बनेको थिएन। समयसँगै क्रमशः पग्लिँदै गए। कहिलेकाहीँ अफिसमा काम नलाग्ने प्याडहरू ल्याएर दिन्थे। मलाई त्यही भए पनि अभ्यास गर्न काम लागिहाल्थ्यो, फुरुङ्ग हुन्थे। उमेरले अलिकति माथिल्लो खुड्किलो उक्लिए पनि ममा अझै बाल अबोधपन सकिएको थिएन। चेतनाका अंकुरहरू अलिकति टुसाउन थाले पनि ती पूर्ण वयस्क हुन अझै धेरै समय लाग्थ्यो। त्यति बेला हाम्रो घर वरिपरि नजिक पानीको स्रोत थिएन। निकै पर एउटा कुवा थियो, त्यहीँबाट बोकेर आमाहरूले पानी ल्याउँथे। म भने घरमा काम चलाइसकेको फोहोर पानी खेल्थे। कहिलेकाहीँ आमाले अलिकति सफा पानी खेल्न दिन्थिन्। पानी पाएर खुसीले सानो चुलो बनाउँथे। बाँसका मसिना सिन्का गाडेर फालेका प्लास्टिकको छानो लाएर गोठ पनि बनाउँथे। अलि पर घिस्रिँदै बारीका कान्लामा पुगेर कचिया दुईटा खुट्टाले समातेर टुप्पोले खोतलेर ससाना चार कुना भएका खोपाहरू बनाउँथे। मैले फोहोर पानीले भए पनि माटो मुछेर माटाका भाँडाहरू बनाउँथे र तिनलाई त्यही खोपामा राख्थे।
पानी परे पनि हतपत भिज्दैनथे मेरा भाँडाहरू। चुलो पनि सानो गोठमा हुन्थ्यो, त्यो पनि भिजेको हुँदैनथ्यो, सुरक्षित हुन्थ्यो र म भोलिपल्ट पनि आनन्दले खेल्थे। मैले त्यही कचियाको टुप्पाले भुइँ खनेर डन्डी बियो खेल्ने दुलो बनाउँथे। त्यसैले रेटेर डन्डी बियो बनाएर बसी बसी बियोलाई उफारेर खुट्टाले भए पनि डन्डीले हानेर गजबले खेल्थे एक्लै। गुच्चा र खोपी पनि खुट्टाले नै हानेर खेल्थे। पाठकहरूको मनमा प्रश्न उब्जियो होला, के यो सम्भव छ? सम्भव छ। तपाईका हात जति क्रियाशील हुन्छन्, मेरा खुट्टा पनि त्यति नै क्रियाशील हुन्छन् भन्ने कल्पना गर्नुहोस्। सम्भव छ कि छैन? मलाई याद छ, यो केटीले त छोरा मान्छेले खेल्ने खेलहरू खेल्दैछ, यो कलियुगमा के के देख्नु परेको भन्दै हाम्रो घरको बाटो खरको भारी बोकेर उकालो लाग्थे। हो, मैले बच्चापनमै गोठ बनाउने, खोपा बनाउने, गुच्चा, डन्डी बियो, खोपी खेल्ने जस्ता खेलहरू केटाहरूले मात्र खेल्नुपर्छ भन्ने मान्यता बोकेकाहरूको मानसिकता विरुद्ध पाइलाहरू चालिसकेकी रहेछु। त्यति बेला मैले पुतली बनाउने, चुलो बनाउने पनि नखेलेकी होइन, तर बालापनमा मान्छेले जति बढी स्वतन्त्रता पायो त्यहाँ त्यो समाजको केटाले यस्तो खेल्नुपर्छ, केटीले उस्तो खेल्नुपर्छ भन्ने मान्यताका पर्खालहरू भत्किएर नवीन खालका समताका मान्यता आफै निर्माण हुँदै जाने रहेछ। देख्नेहरूमध्ये कोही खरका भारी बिसाएर मैले खेलेको रमिता हेर्थे। कसैले त मुख गर्दै कठैभरि साथी कोही नभए पनि खेलिरहँदी रहेछ भन्थे। खर र दाउराका भारी बोकेर उकालो लाग्ने ती भरिया को हुन् अहिले मलाई याद छैन, तर उनीहरूले भारी बिसाएर वा भारीसँगै निकै बेर ठिङ्ग उभिएर हेर्ने वस्तु मै थिए। निकै बेर उभिएर एक टकले हेरिसकेपछि गर्दै अघिल्लो जन्मको कर्मको फल भन्दै लस्करै उकालो लाग्थे। बाल मन मस्तिष्कभरि यो अघिल्लो जन्मको फल भनेको के होला भन्ने प्रश्न उठिरहन्थ्यो। बाबाले एउटा राजाको कथा भनेका थिए। त्यस कथामा राजाका तीनवटी रानी मध्ये माहिली रानीलाई कुलामा काटेर भोग दिएपछि त्यस देशमा सहकाल लागेको थियो। काटिएकी रानी हरियो चरो भएर भुर्र उडेकी थिइन्। ती पात्रले बाल मन मस्तिष्कभरि प्रभाव जमाइन्। अघिल्लो जन्ममा मान्छे थिइन्, पछिल्लो जन्ममा हरियो चरो भएर भुर्र उडिन्। हाम्रा कथ्य पौराणिक साहित्यमा यस्ता पात्र पात्राहरूले एक छत्र प्रभाव जमाएका छन्, जसले जन्म जन्मान्तरको जिन्दगी पाउँछन् र कुनै न कुनै रूपमा दीर्घकालसम्म जीवित हुन्छन् भन्ने त्यसभित्र एउटा भ्रम छरिएको हुन्छ। यो भ्रम जन्म जन्मान्तरको हो। एक जन्मका पापहरू, कुकर्मका फलहरू अर्को जन्ममा दिन्छन् भगवानले भन्ने मान्छेको परम्परागत विश्वास छ र म पनि त्यही विश्वासको पर्खालभित्रकी मान्छे, जसलाई भत्काउन एकैचोटि असम्भव थियो। तर मलाई कहिलेकाहीँ भगवान भन्ने वस्तुसँग साह्रै रिस उठ्थ्यो, किनभने मैले भगवानलाई आपद विपदमा जति पुकारे पनि त्यो भगवान भन्ने जन्तु कहिल्यै मेरा सामु उपस्थित भएर मलाई तथास्तु भनेर आशीर्वाद दिएन। त्यसैले मैले आफैले भगवान मानेर विभिन्न खालका झारपातका फूलहरू र माटोले पुजेका भगवानहरूलाई धेरै पटक फालिदिएकी छु र कान्लाका भित्ता खोपेर बनाएको भगवानको मन्दिरलाई धेरै पटक भत्काइदिएकी छु। भाइ बहिनीहरू भएको बेलामा उनीहरूसँगै खेल्थे, उनीहरू नभएको बेला म एक्लै पर्थे। उनीहरू ठूला मान्छे हुन भन्दै स्कुल जान्थे, म त घरमा बस्ने मान्छे, सानै मान्छे भए पनि मलाई पनि स्कुल जान मन लाग्थ्यो, तर मसँग स्कुलसम्म हिँडेर पुग्ने बरगद खुट्टामा थिएन। म घिस्रिएर अलि पर भन्दा कहिल्यै पुगिन, अर्थात् स्कुलमा कहिल्यै पुग्न सकिन। भगवानले यस्तै बनाएको थियो। मलाई सबै देख्ने मान्छेहरू यसै भन्थे, त्यो भगवान भन्ने वस्तु कस्तो होला भन्ने प्रश्न उठिरहन्थ्यो मनमा। मैले भगवानका कथाहरू राम, कृष्ण, शिव, पार्वती, दुर्गा, राक्षसका कथाहरू, रावण, हिरण्यकश्यपु, कंस, शुम्भ, निशुम्भहरूको बारेमा पनि आफूभन्दा ठूला मान्छेको मुखबाट सुनेकी थिए। ती कथाका पात्र पात्राहरूले मनमा एक खालको भगवानमाथि विश्वास जगाएका थिए। मलाई पनि भगवानको तपस्या गर्न मन लाग्थ्यो, किनभने भगवान मेरो सामु उपस्थिति भएर लोभ लाग्दो वरदान देऊन् भन्ने लाग्थ्यो। हो, म प्रहलाद जस्तै भगवानको भक्त बन्न चाहन्थे, या त बालक ध्रुव जस्तै भगवानको प्रिय। त्यसैले म एक्लै घर कुरुवा बसेको समयमा ढुङ्गा मिलाई मिलाई फुटाएर तीन चोसे भएपछि दुबोको लामो लहरो एउटा चोसोमा माला बनाइदिन्थे। अंगारले कोरेर ठ्याक्कै मान्छेको आकृति दिएर कान्लाको भित्तामा सिन्काले या कचियाले खोपो बनाएर त्यहाँ राखेपछि मेरो शाश्वत मन्दिर र शाश्वत भगवान त्यही हुन्थ्यो।
त्यही मन्दिर र भगवानलाई माटो झारपातका फूलहरूले पूजा गरेर ढोगेर रुन्थे। भगवान मलाई पनि अरू जस्तै बनाइदेऊ न भन्दै हरेक दिन विलाप गर्थे। तर त्यो मैले अगाध विश्वास गरेको निर्जीव भगवानले न त मेरो बिलाउन सुन्थ्यो, न त शाश्वत भगवान सामु उपस्थित भयो। अनि म भक्त ध्रुव जस्तो कहिल्यै बन्न सकिन, न त प्रहलाद जस्तो बन्न सके। सायद मैले उनीहरूको जस्तो ढुङ्गाको मूर्तिलाई विश्वास आस्था राख्नु बाल अबोधपन नै थियो। उनीहरूले जस्तो एकहोरो विश्वास राखे पनि त्यो साक्षात भगवान प्रकट भएर कहिले मनोवाञ्छित फल दिएन। अहिले बुझ्दा पो के दियोस् फल, त्यसको अस्तित्व भए पो देओस् त फल। तर पनि ती मान्छेले भगवान भनेका पात्र पात्रहरूले कोमल बाल मन मस्तिष्कमा गहिरो छाप छोडिदिए, जसले पछिसम्म विचार र जीवन पद्धतिमा असर पार्यो। रावण, हिरण्यकश्यपु, शुम्भ, निशुम्भ जस्ता पात्रहरूले मानसपटलभरि एक खालको सन्तास भरिदिएका थिए। साँच्चै म त्यति बेला घरभित्र पस्न डराउँथे। उहिलेको घर दुम्सीको दुलो जस्तो अँध्यारो हुन्थ्यो। हाम्रो घर पनि कहाँ ठुलो थियो र। घरको छानो ढुङ्गा माटोले बनेको, भुइँमा परेको, अगाडितिर एउटा ढोका राखिएको सानो दलान, तल्लोपट्टि एउटा जस्केलो थियो। टाँडमा एउटा झ्याल भएको घर थियो। आमाले कहिलेकाहीँ पानी परेको बेला हामी केटाकेटीहरूलाई टाँडमा लगेर राख्थिन्। हाम्रो घरको टाँड ठ्याक्कै दुम्सीको दुलो भन्दा फरक थिएन। केटाकेटीको जात न हो, त्यो अँध्यारो टाँडमा बस्न के मान्थ्यो र। टाँडमुनि पनि गतिलो उज्यालो भएको घर थिएन। मैले घर बाहिरबाट हेर्दा भूत निस्कियो भने मेरी बासै के गर्नु, मनमा यस्तै सन्तास भरिएको हुन्थ्यो। त्यसैले पानी पानी भएर घरभित्र पसिहाले पनि डरले आत्तिएर बाहिर निस्किन्थे र दैलो लगाइहाल्थे। हाम्रा संस्कार र संस्कृतिमा कति नराम्रा कुराहरू छन् भने मरेका मान्छेहरू सजीव बनेर आउँछन् अनि उनीहरूका कुममा आँखा हुन्छन्, पेटमा दारा हुन्छन्, पिठ्यु खोक्रो हुन्छ, टाउको हुँदैन, खुट्टा पछाडिबाट फर्केको रूपमा आउँछन्। मलाई आफूभन्दा ठूलाहरूले यस्तै खालका सन्तासजन्य कुरा सिकाइदिएका थिए। एक्लै हुँदा लाग्थ्यो कतै हजुरआमा त यस्तै भूत बनेर आउँदिनन्। कहिलेकाहीँ त म घर पर पुगेर खेल्थे। यसो गर्दा मैले घरबाट निस्कने भूतको त सामना गर्नु पर्दैनथ्यो। म राक्षस र भूतमा केही फरक पाउँदिनथे। दुवैले मलाई भेटे भने एकै घाँसमा निल्थे। जीवनको माया केटाकेटीलाई पनि हुँदो रहेछ, नभए म घरभन्दा पर पुगेर खेल्ने थिइनँ होला। आमाका थोत्रे फाटेका पछ्यौराले ढाकेर खाटमुनि लुक्ने थिइनँ होला। राक्षसले खाने डरले धेरै पटक खाटमुनि छिरेर बसेकी छु। ती आपतका क्षणहरूमा मैले भगवानलाई धेरै पटक मनमनै पुकारेर रोएकी छु। साँच्चै बाल्यकालको त्यो एक्लोपनलाई साथ दिने शून्यता भन्दा अर्को चिज थियो भने आफैले स्थापना गरेको ढुङ्गाको भगवान। मैले बनाएका ढुङ्गाका भगवानहरूले कुनै प्रतिक्रिया नदिए पनि आक्रोशित हुन्थे, क्रोधित हुन्थे। यो भगवानले मलाई बालक ध्रुवलाई जस्तो, प्रहलादलाई जस्तो माया किन गर्दैन? यो भगवान पनि मान्छे मान्छेमा किन भेद गर्छ? यस्ता प्रश्नहरू गरिरह्यो मेरो मनले भगवानसँग। एक किसिमको अविश्वास पोखिरह्यो। मैले भगवानलाई पटक पटक फालिदिँदा पनि मलाई केही नगरेकोले मेरो मनमा भएको भगवानप्रतिको आस्था विश्वास पनि बिस्तारै अनास्था अविश्वासमा परिणत हुँदै गएको हो। त्यति बेला मेरो स्वभाव अनौठो खालको थियो। त्यो भगवान बनाएको ढुङ्गा एकछिन रिसले फाले पनि फेरि नानी बनाउन टिपेर ल्याएर थाङ्नाहरूमा बेरेर त्यसलाई ओछ्यान बनाएर सुताउँथे। यस्ता नानीहरू बोतलका वा ढुङ्गाका बनाउँथे, थोत्रा थाङ्नाका पनि टाउके नानीहरू बनाउँथे। यी नानीहरू मान्छे जस्तै खाना खाउन् भन्ने म चाहन्थे, तर त्यो निर्जीव वस्तुमा मान्छेमा जस्तो क्रिया प्रतिक्रिया हुँदैन। मैले त्यो चाहना गर्नु पनि स्वाभाविकै हो, किनभने केटाकेटीको मनोविज्ञान प्रत्येक चिज आफू जस्तै होउन् भन्ने चाहना हुन्छ। मैले बनाएका नानीहरूले मलाई आमा भनेर बोलाइदिउन् भन्ने चाहना गर्थे। म मान्छेकै जस्तो दिसा पिसाब ओछ्यानमा गरून् भन्ने चाहन्थे, किनभने मान्छेका बच्चाहरूले यसो गरेको देखेकी थिए, तर मेरा नानीहरूले कहिल्यै यसो गरेनन्। विकसित देशमा जन्मिएकी भए मसँग रुने हाँस्ने यान्त्रिक गुडियाहरू खेलाउन पाउँथे होला। म अल्प विकसित देशमा जन्मिएकी थिएँ। त्यसमाथि मसँग जोडिएको शारीरिक दुर्बलतालाई मान्छेले हरेक क्रियाकलापलाई त्यससँग जोडेर हेर्थे र पनि मैले उनीहरूको सोच चिन्तनलाई व्यवस्था गर्दै खेले, निर्धक्क सिसाका बोतल, ढुङ्गा र थाङ्नाका टाउके नानीहरूसँग। मैले खेलेको देख्दा यो लाठीको खेल यस्तै हुन्छ, हेर नानी सुताएकी भन्थे मान्छेहरू। त्यही ठाउँमा अरू बच्चाहरूले खेल्दा सामान्य मानिन्थ्यो, तर म प्रति त्यो दृष्टिकोण राखिएन। जसले जुन खालको सोच चिन्तन राखे पनि त्यो समय मेरो बालापन साँच्चै सुन्दर थियो, जसलाई मैले भोगे। अलिकति चेतनाका अंकुर प्रस्फुटित हुन थालेपछि मान्छेलाई पीडा हुन थाल्दो रहेछ। बरु अवबोध हुँदै रमाइलो हुन्छ। मलाई अप्रत्यक्ष रूपमा जीवनको पीडा बोध हुन थालेको थियो, किनभने मेरा हरेक कुरा शारीरिक दुर्बलतासँग जोडेर हेरिन्थे। यहाँसम्म कि भोक लागेर बासी भात आफै निकालेर खाँदा पनि लाटोपनको परिचय दिएको भन्दै हप्काइन्थ्यो। यो लाटा लाटीको जात न हो, जात जनाइहाल्छन्, यिनीहरूको बेहोरै हुँदैन, स्वभावै कस्तो सकिएको भन्दै कराउँथे बाबा आमा। म पनि लाचार बनेर निच्चा परेर बस्थे या त बरबर आँसुका ढिक्का झार्दै बस्थे। बाठाहरूले जस्तो छलकपटको कुरा गर्न मैले जानेकी थिइनँ। लाटो जमातले बाठाहरूले जस्तो अन्यायी कुरा गर्न जान्दैन। भोकले औडा हुँदा बासी भात खाएकी थिए, अरू कुनै ठूलो कुरो खाएकी हुन्नथे, तर मलाई गाली किन दिइन्थ्यो? अरू सन्तानलाई आफैले झिकेर खाँदा पनि केही भनिँदैनथ्यो। हुन त शारीरिक रूपमा फरक थिए, अरूले हातले झिक्थे, म खुट्टाले झिकेर खान्थे, त्यही फरक थियो। मैले जति सफा पारेर झिकौँ देख्नेहरूका लागि त्यो फोहोरै हुन्थ्यो। त्यही ठाउँमा अरूले हातै नधोई झिक्दा पनि सफा हुन्थ्यो। भात खाँदैमा मेरो जात लाटो बनेको थियो। मान्छेको जातहरूको बीचमा पनि मेरो जात छुट्टै बनेको थियो। सायद अपहेलितहरूको माझ पनि अपहेलित जात लाटो। मैले यहीँनिर चाल पाए जात कसरी छुट्याइयो। यस समाजमा बलियाहरूले निर्दाहरूलाई किन दमन गर्छन् भन्ने मैले यहीँबाट थाहा पाए। त्यो समयलाई प्रश्न थियो, के म मान्छे होइन? आखिर लाटा लाटीहरू मान्छे होइनन्? मान्छे हुन् भने उनीहरूमाथि किन यस्तो विभेद? हो, यही निर्बलहरूको जमातमा पर्ने हुनाले मैले पनि यस्ता खालका विभेदहरूको सामना गर्नु पर्यो। बाठाहरूको जमातमा हामी लाटा मान्छेको लाटो जात, यही जात कि म, त्यसैले त बासी भात खाँदा पनि पटक पटक जात काटेर हप्काइन्थ्यो। बाठा मान्छेहरूको जमातलाई प्रश्न छ, मेरो जातले के गर्यो तिमीलाई? यहाँ अपहेलित जातमा पनि एउटा जात छ, त्यो हो लाटो जात। लाटो जातका मान्छेहरूसँग मानवीय व्यवहार गरिँदैन, किनभने उनीहरू मान्छे होइनन्। यो हो समाजको पछौटेपनको एउटा सक्कली रूप, यसलाई बदल्नै पर्छ। यही समाजको संरचना नबदलिएको कारण मान्छेले मान्छेको व्यवहार पाएन र मैले पनि पाइन। यही मानवीय व्यवहार नपाएकै कारण मेरो सानो मन दुख्यो। मैले अगाडि नै भनिसके, मेरो जात छुट्टै थियो, जुन जातका मान्छेहरूलाई देख्न आम मान्छेहरू चाहँदैनथ्यो। मेरो जात लाटो थियो, त्यसमाथि म आइमाई थिए। स्त्रीलिङ्गी जनाउने शब्द प्रयोग गरेर भन्दा म लाटी आइमाई थिए। पहिलो शब्द लाटी, त्यसपछि मात्र आइमाई। हुन त म त्यति बेला पूर्ण रूपले आइमाई बनिसकेकी थिइनँ, तर ममा स्त्रीमा हुनुपर्ने सबै लक्षण प्राकृतिक रूपमा आइसकेका थिए। हामी स्त्रीहरूलाई ठूलाहरूले गाली गर्दा भन्छन्, यो आइमाईहरूको जातलाई जति भन्दा पनि लाग्दैन, जात जनाइहाल्छन्। चाहे हामी पूर्ण रूपले आइमाईको स्वरूप लिएका हौं या नहौं, हामी थाङ्ने जातको रूपमा पुकारिन्छौं। आखिर हामी नै हौं, किनभने हामीले नारीलाई गर्भमा बोकेर उसको दिशा पिसाब स्याहारेर हुर्काउँछौं। त्यसैले हाम्रो जात थाङ्ने आइमाईको जात भयो। त्यसमाथि म लाटी आइमाई। बस म सभ्य बाठा भन्नेहरूबाट धेरै पटक प्रताडित भएकी थिए। उनीहरूको मज्जा लिने एउटा गतिलो साधन बनेकी थिए। उनीहरूका लागि म गजबको खेलौना थिए, जसमा मान्छेको अलिकति गुण थियो। मलाई कहिल्यै नामले सम्बोधन गरिँदैनथ्यो। सबैका सामु लाटीको नामले सम्बोधित हुन्थे म। हाम्रो सानो छाप्रो घरमा कोही पाहुना आयो भने जिस्काउने साधन चाहिँ बाबाले मलाई बनाउँथे। आफूलाई सानैदेखि नचाहिँदो कुरो गरेको मन पर्दैनथ्यो, तर मन नपरेर के गर्नु र, मैले के पो गर्न सक्थे र? हुन त जीवन एउटा युद्ध मञ्च रहेछ, जहाँ कहिले सांस्कृतिक धार्मिक युद्ध, कहिले जातीय भेद विरुद्ध युद्ध, कहिले समानताको युद्ध चलिरहेछ र मान्छे मानवताको मसाल लिएर युद्धमा होमिरहन्छ। एक मुठी सास रहुन्जेलसम्म ऊ जित्ने आशमा हिँडिरहन्छ। कठैबरा मान्छे, एक कठैबरा मान्छेकै हुलमा मिसिएर मैले पनि जिन्दगीको युद्ध लडेकी थिएँ। मैले धार्मिक, सांस्कृतिक, सामाजिक पर्खालहरूसँग युद्ध गर्नु परेको थियो। निर्बल र कमजोरहरूलाई हेप्ने, दबाउने संस्कार नै छ हाम्रो समाजमा। त्यही संस्कारले म माथि दमनको नीति लाद्नसम्म लाद्यो। यहाँसम्म कि आफ्नै बाबा आमाले पनि मलाई सन्तानको रूपमा हेरेनन्। यो दुई दिनको पाहुना भनेर मात्र बुझे।
तर मृत्युले मलाई त्यति सजिलैसँग लान मानेन। सबैले कामना गरेको मृत्यु पर पर भाग्दै थियो। आखिर दुई दिनकी पाहुना किन म मात्र? पृथ्वीमा जन्मेका सबै मान्छेहरू के अमर छन्, अजर छन्? बाँच्ने चाहना, जिउने चाहना के अरूकै मात्र थियो? मेरो चाहिँ थिएन। तर मेरो बाँच्ने चाहना कसैले बुझेन र पटक पटक प्रहार गरिन्थ्यो। मलाई जिन्दगीसँग जुधेर बाँच्न कहिल्यै सिकाइएन। जिन्दगीसँग भागेर पलायन हुने कुरा मात्र सिकाइयो। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, सबैका लागि धेरै बढी वस्तु भएकी म गर्भमै तुहिन किन सकिन? आमाले जन्मिन साथ घाँटी मिचेर मारिदिएको भए कति आनन्द हुन्थ्यो। कहिलेकाहीँ आफ्ना भनिएकाहरूले नै भन्ने गर्थे, किन पृथ्वीको भार बनेर बाँचेकी? यस्तो भएर जन्मिनुभन्दा गर्भमै तुहिएको भए बेस। यस्ता गालीहरूले कस्तो असर पर्थ्यो भन्ने कसैले यसको चासो गरेनन्। गरून् पनि कसरी? यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने खालका कुराहरू दिमागमा घुसारेर बसेका छन् यहाँका मान्छेहरू। त्यसमाथि म त बेकममा केटी परे, त्यसैले पनि मलाई त्यस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो क्यारे। तर मसँग पनि एउटा कोमल मन थियो, जसले मिठो तितो कुराको अनुभूति गर्न सक्थ्यो, पीडामा रुन सक्थ्यो, केही कुरामा खुसी हुँदा मजाले रमाउन सक्थ्यो। केटाकेटी न हो, एकछिनमा रोए पनि एकैछिनमा खुसी हुन्छ। सानो मन, तर ठूलाहरूले सानाहरूलाई बेतालसँग गर्ने गालीहरूले कहिलेकाहीँ साना मान्छेहरूको मन मस्तिष्कमा साह्रो आघात पुर्याउँछ। त्यो सानो हृदय यस्ता अपशब्दले पारेको चोटको दर्दले साह्रो रुन्थ्यो। ठूला मान्छेहरूको अगाडि साना मान्छेहरूले धित मरुन्जेल रुन पनि कहाँ पाइन्छ र? म बाँचे कसैका लागि पृथ्वीको भार भएर, कसैका लागि जिन्दगीको बिजाइरहने काँडा बनेर, अनि कसैका लागि बोझ बनेर। लाग्थ्यो कहिलेकाहीँ त कालले अहिले उठाएर लगिदिए पनि कस्तो आनन्द हुन्थ्यो। एक्लै हुँदा म सधैँ यमराजजीसँग मृत्युको कामना गर्थे, मलाई कालले उठाओस् र सबैलाई पीडाबाट मुक्ति मिलोस्। तर यमराजजीले पनि त्यति सजिलैसँग कहाँ लान सक्थे र, अनि के सबैलाई मुक्ति दिन सक्थे र? आफ्नो जिन्दगी आफैलाई बोझ लाग्थ्यो भन्ने लाग्थ्यो। हो, जिन्दगीप्रति अत्यन्तै वितृष्णा एकताका। ममा पनि केटाकेटीपन थियो, चञ्चले स्वभाव थियो, तर त्यसलाई कसैले सहज र सरल रूपमा लिएन, किनभने मेरो फरक जात भएकाले हो क्यारे। मलाई खालि मर्न मात्र मन लाग्थ्यो। जिन्दगी यस्तै घात प्रतिघातहरूका बीचबाटै बगिरहने क्रम जारी रह्यो। खोइ पल पल मरेर पनि म कसरी बाँचे, सम्झिँदा अहिले आङ झिरिङ्ग हुन्छ। खोइ यो जिन्दगीलाई म रमाइलो या नरमाइलो के ठानौँ? जिन्दगी अबड्याङ खबड्याङ भएर बित्यो। बित्नका लागि त जिन्दगीले एउटा अनौठो खालको परिस्थितिसँग संघर्ष गर्दै अगाडि बढ्दै बित्यो। अर्थात् बाल्यकाल बिस्तारै छिप्पिँदै गइरह्यो। जिन्दगी कुन गति लिएर हुत्तिँदै थियो कुनै थाहा थिएन। तैपनि जिन्दगीको चक्र एकनासले आफ्नै गतिमा घुमिरह्यो। म जति जति ठूली हुँदै गए मेरो जिन्दगी मलाई त्यति नै बोझिलो हुँदै गयो। यस कारणले बोझिलो भयो कि कलिलो मन मस्तिष्कमा चेतनाका पल्लवहरू पलाउँदै गए। यो चेतना पलाउनु पनि एउटा पीडा भोग्ने क्रम बढ्नु थियो। आखिर जिन्दगी एउटा अर्थमा पीडा नै त रहेछ। पीडाभित्र पनि जिन्दगीलाई मरितरी घिसारे। त्यो घिसार्ने क्रममा कहिल्यै मेरो मन हाँसेन, तर म ओठमा फिक्का मुस्कान लिएर मजाले हाँसे। चेतना पलाउनु भनेको अभिशाप मात्र थिएन, मेरो लागि सम्भावनाका पर्दा खोलेर म हिँड्ने बाटो आफै बनाउनु थियो। जिन्दगीका पल यतिका समयसम्म साह्रै कष्टसँग बाँचे। अब म जिन्दगी सुन्दरसँग बाँच्न सक्छु कि? यहाँ थुप्रै जात जातिका मान्छेहरू छन्। मान्छेका अलग अलग भाषा संस्कृति छन्। त्यसमाथि छुत र अछुतमा विभाजित छन्। मान्छेहरू जतिसुकै पढे लेखेका हुन्, सभ्य र सुसंस्कृत नै किन नहुन्, छुवाछुत प्रथाभित्र उनीहरूको चिन्तन मिसिएकै छ। मान्छेलाई मान्छे नठान्ने समाजको संरचनाभित्र जन्मेकी म ठूला जातको कुल घरानामा जन्मेकी भए तापनि मैले कहिले जातपातको कुरो मानिन, छुवाछुतलाई पनि मैले मानिन, किनभने मैले सानैदेखि सबै मान्छेहरूलाई उही हाड छाला मासु भएको देख्थे। त्यसो त मलाई माया गर्नेहरू जातले साना भनिनेहरू थिए। उनीहरूले मलाई आफ्ना घरमा पाकेका खानेकुरा दिन्थे। म स्वादिलो मानेर खाने गर्थे। बाबा आमा भने मान्छे मान्छेमा भेद देख्थे। तिनका हाड छाला मासुलाई अलि फरक ठान्थे र अहिले पनि उनीहरूले छोएको बनाएको खानेकुरा खाँदैनन्। यो खानु र नखानु त उनीहरूको आफ्नो इच्छा र स्वतन्त्रता भित्रको कुरो हो, तर मान्छेले मान्छेलाई कुनै कुरामा पनि विभेद गर्न पाइँदैन भन्ने कुरा यिनीहरूले कहिले बुझ्न खोजेनन्।
किनभने जात उनीहरूको मात्र हो, अरूको जात होइन। उनीहरू मात्र मान्छे, अरू मान्छे होइनन्। बाबा आमा साना जातका कुरा ठूला जातका कुरा गर्थे। उनीहरू भन्ने गर्थे, छोरी मान्छेले मुखमा दाँत भरिएपछि, छोरा मान्छेको कर्मकाण्ड चलेपछि साना जातले छोएको पानी खायो भने पनि जात जान्छ, आयु घट्छ। त्यसैले उनीहरूले छोएको बनाएको खानेकुरा खानुहुन्न, उनीहरूलाई घरभित्र पनि पस्न दिनु हुँदैन भन्ने हामी छोराछोरीलाई पनि सिकाउँथे। मलाई केटाकेटी न हो, यिनीहरूको घरभित्र त्यस्तो के छ र पस्न दिनु हुँदैन भन्ने लाग्थ्यो। त्यसो त हाम्री हजुरआमा जीवित छौन्जेल अछुत जातका भनिने मान्छेहरूलाई यो फोहोर जात घरमा आयो भन्दै उति परै लखेट्थिन्। केटाकेटीहरूलाई ढुङ्गा हान्दै घर छेउछाउ आउन दिन्नथिन्। उनलाई घमण्ड थियो, म ठकुरीकी छोरी चेली पो त, मलाई सबैले मैया साहेब भनेर मान्नुपर्छ। हो, मेरी हजुरआमामा पनि राणा खलकको रगत मिसिएको थियो क्यारे। उनी अत्याचारी अन्यायी संस्कारमा हुर्किएकीले होला उनको स्वभावै अलि अन्यायी र अत्याचारी थियो। जुन अन्याय अत्याचार निर्बलहरूमाथि लादिन्थ्यो त्यो कुरो मेरो मनले कहिले समर्थन गरेन। आफूले पनि केही भनियो भने स्वाट खाइने डरले केही नभने पनि मनले प्रश्न गरिरहन्थ्यो, हजुरआमा के तिमी मात्र मान्छे हौ, होइन भने अरूप्रति यस्तो अन्याय अत्याचार किन गर्छौ? तर मौन बस्नु बाहेक अर्को विकल्प पनि थिएन। हजुरआमाको दिमागमा निर्बलहरूमाथि अन्याय अत्याचार गर्नै पर्छ भन्ने संस्कार बेसरी कोचिएको थियो। जुन दिमागले मानव सभ्यताका कुरा कहिले सोच्न बुझ्न सकेन, यसमा दोष हाम्रो समाजभित्रको अवैज्ञानिक ढाँचाको छ। समाजमा यस्ता खालका पर्खालहरू उभिएका छन् जसले मान्छेका दिमागमा नयाँ चेतनाका पल्लवहरू पलाउन दिएका छैनन्। हजुरआमा हाट बजार भनेर आएपछि सधैँ फोहोरी जातले छोयो कि भन्ने शंका लाग्यो भन्दै लोटा बोकेर पँधेरातिर दगुर्थिन्। उनी नुहाएर चोखिन्न चाहन्थिन्, तर मेरी हजुरआमाले पँधेराको पानीले फोहोर जातले छोएको शरीर पखाल्थिन्। बाहिरको मैल त पखाल्थिन्, तर उनको विचारमा लागेको मैललाई पखाल्न कहिल्यै सकिनन्। संस्कार र परम्पराले थोपरेको अन्यायी व्यवहारलाई फाल्न सकिनन्। हजुरआमा बितेपछि यही परम्पराको बिडो थाम्ने मेरा बाबा आमा त्यति कठोर बन्न सकेका थिएनन्। उनीहरूको व्यवहार अलिक खुकुलो भए पनि उनीहरूको चिन्तन उस्तै थियो। यति फरक थियो, हजुरआमा हुँदा घर छेउछाउ देखा नपर्ने मान्छेहरू हाम्रो घरको आँगन सिकुवासम्म आउन थालेका थिए। उनका बालबालिकाहरू हाम्रा सङ्गी बनेर खेल्न थालेका थिए, तर हाम्रा घरमा छिर्न भने उनीहरूलाई अझै बन्देज भयो। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा थुप्रै केटाकेटीहरू भेला हुन्थे अनि सबै मिलेर खेल्थ्यौं, जहाँ जातपात हुँदैनथ्यो, छुत अछुत हुँदैनथ्यो। हाम्रा बीचमा कुनै बन्धन थिएन। साँच्चै सुन्दर थियो त्यो हाम्रो सानो संसार। त्यो संसारमा रहँदा न त कुनै कुराको चिन्ता थियो, न त कुनै पीर, न त कुनै जिम्मेवारीले थिचेको थियो, न त कुनै कर्तव्य बोधले किचेको थियो। दिनभरि खेलिन्थ्यो र बेलुका दुई गाँस भात खाएर रातको मिठो निन्द्रा निदाइन्थ्यो। भोलिपल्ट निन्द्राबाट झल्यास ब्युँझिँदा सुनौलो बिहानी साथमा थुप्रै आशाहरू लिएर आइसकेको हुन्थ्यो। कलिला घाममा न्याना किरणहरू डाँडामाथि आइसकेका हुन्थे र कलिला आङभरि स्पर्श गर्थे। कलिला मनमा सपनाहरू त्यसैसँग ढकमक्क फुल्ने गर्थे। केटाकेटीहरूको त्यो रमाइलोपन सम्झिँदा अहिले पनि मलाई मिठो अनुभूति हुन्छ। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा केटाकेटीहरू जम्मा मेरै कारणले हुन्थे, किनभने म घरभन्दा पर कतै गएर खेल्न सक्दिनथे। त्यसैले भाइ बहिनीहरू पनि पर कतै गएर खेल्दैनथे। सायद उनीहरूमा पनि म प्रति एक किसिमको माया थियो, मसँगै खेल्न चाहन्थे। उनीहरूले बटुल्थे केटाकेटीहरू र हामी मिलेर लुकामारी नानी बनाई खेल्थ्यौं। बाबा आमा घरमा बसिरहँदैनथे। घरकी ठुली मान्छे भनेको म हुन्थे। बाबा आमा घर नफर्किन्जेल मेरो एक छत्र रजाई चल्थ्यो। लुकामारी खेल्दा डुमजो पनि हुन सक्थ्यो। बहिनी मेरो कानमा आएर काने खुसी गर्थे, मम्मीहरूले मार्नुहुन्छ नभनै, कमलाहरू भित्र पसेको कुरो भन्दिन भन्दिन भन्दै बहिनीलाई आश्वस्त पार्थे। म सबै मान्छेहरूको उस्तै हाड छाला र मासु देख्थे। म र अरूमा कहिले केही फरक देखिन। मैले त्यति बेलै विचार गरेकी थिए, हाम्रा घरमा पस्न नहुने त्यस्तो केही रहेनछ। साना फोहोरी सिँगाने जातका मान्छेहरू पसेको दिन मनमनै भन्ने गर्थे, बाबा आमा तिम्रो घर अपवित्र भएन त, खोइ तिम्री काली मिनेहरू आज पसे त, के तिनीहरू पनि मान्छे होइनन्, म जस्तै साना मान्छे? आमा घर फर्किएर मलाई सोध्ने गर्थिन्, यिनीहरूले भित्र पसेर केही चकचक गरे कि गरेनन् ठुली? मैले आमाका अगाडि घरभित्र नपसेको र केही चकचक पनि नगरेको कुरोको सफाई दिनुपर्थ्यो। अनि आमा ढुक्क भएर घरभित्र पसेर ताना माना के के गर्थिन्। म भने मनमनै हाँस्दै भन्ने गर्थे, खुब आज पवित्र घरमा बसेर भात खायो। मान्छे मान्छेमा के भेद छ मेरी आमा, तर बाहिर भनौँ भने बाँसको सिर्कना खाइने सन्तास थियो। त्यसैले मैले त्यो कुरो फुत्काउने गल्ती कहिल्यै गरिन। त्यो कुरैबाट मैले मान्छे मान्छेमा के भेद छ भन्ने कुरो जाँचेकी थिए। मेरो प्रयोग सही भए पनि बाबा आमाको सधैँ सन्तास रहन्थ्यो। त्यसमा यी संस्कृति संस्कारमा बाँधिएका मान्छेहरूको सन्तास त्यति बेला चुहाएको भए नयाँ चेतनाको बिउ राम्ररी उम्रन सक्दैनथ्यो। मेरा बाबा आमा साना जातका मान्छेहरूप्रति सकारात्मक बन्न सक्ने थिएनन्। हुन पनि हो, आफूले मानिरहेको कुरो एकैचोटि कसले पो बदल्न सक्छ र। मैले घरमा सार्की कामी दमाई पसेको कुरो बाबा आमासँग कहिल्यै भनिन। म जातले छुत भए पनि व्यवहारले अछुत रहे, किनभने म अछुतमा पनि महा अछुत जातकी थिए। त्यो लाटो जात थियो। लाटो जातलाई एउटा सानो कोठाभित्र थुनेर राखिन्थ्यो। बाहिरी दुनियाँसँग घुलमिल हुने अधिकारै थिएन, जसलाई देख्दा दुनियाँका मान्छेहरूको शुभ सायद पर्दैनथ्यो। तर मेरो परिवारले यस सन्दर्भमा चाहिँ अलिकति उदारता नै राख्यो। मलाई कहिले पनि थुनेन, बाहिर निस्कन नदिने काम गरेन। त्यसैले म दुनियाँसँग अलिकति भए पनि घुलमिल हुने मौका पाए। उच्चो र निचो व्यवहारलाई म जरैदेखि उखेल्न चाहन्थे। मैले जरा त उखेल्न सकिन, तर आफ्नो व्यवहारमा भने कहिल्यै यस्ता कुराहरूलाई आदर्श ठानेर लागू गरिन। मैले एक दिन एउटा सानो जात भनिने मान्छेको काम गर्दा बसिलाले हातका औंला काटेर रातो रगत बगेको देखे। त्यस्तै अर्को दिन मेरी आमाको कचियाले घाँस काट्दा हातका औंला काटेर उस्तै रगत बगेको देखे। आखिर हाड, छाला, मासु उस्तै रातै र पनि मान्छेहरू मान्छे मान्छेमै फरक किन देख्छन्? हामी मध्ये कोही चुच्चा हौला, केही थेप्चा, कोही होचा, कोही अग्ला, फरक जात, भाषा, संस्कृतिका हौला। सबै मानव जाति हौं। धरती साझा, आकाश साझा, पानी साझा, वायु साझा हो भन्ने किन बुझिरहेका छैनौं हामीले? मान्छे मान्छेमा कुनै भेद, कुनै देश, ईर्ष्या नभइदिए यो संसार कति सुन्दर हुन्थ्यो होला। म अहिले पनि मनमा नै कल्पना गरिरहेछु। आहा, त्यस्तो दुनियाँ भए कति जाति हुँदो हो।